गीतको रिलिज कार्यक्रममा छौँ। यहाँहरू सबैले भर्खरै गीत हेर्नुभयो। हार्दिक नमस्कार। अनि यो सिनेमा मूलत तीनवटा ब्यानरले निर्माण गरेको फिल्म हो। ओबिजी फिल्म्स, ए प्लस मिलाएर बस्दै गर्नु होला है। सरजीहरूले कलाकारले मैले बिचमा काट्दै गएँ, लाज नमानिकन मिलाएर बस्दै गर्नु होला। प्रकाश सर आउनुहोस्। यहाँहरू सबैजना आइदिनु भएको छ, सबैलाई हामी हार्दिक स्वागत गर्छौँ म औपचारिक रूपमा। र अर्को यहाँले नेतृत्व गर्नुभयो, सँगसँगै सम्पूर्ण आगन्तुक पत्रकारहरूलाई।
धेरै कुरा सिक्न पाएँ गीतबाट पनि। सुयोग दाई, हाम्रो अर्को सुयोग दाईसँग पनि हामीसँगै बसेर काम गऱ्यौँ। यो not only me होइन, हामी इन्टायर टिमलाई नै हुन्छ नि थ्याङ्कफुल, म पनि थ्याङ्कफुल भन्न चाहन्छु कि अब राम्रो सिनेमा बनाउनु भयो।
सानो मन यो फिल्म हाम्रो सुयोग भाइले सबै कुरा तयारी गरेर आउनु भइसकेको थियो। अनि मलाई चाहिँ यसको स्क्रिप्ट र उहाँले गर्नुभएको नेरेसन जुन सुन्दाखेरि एकदम यसमा चाहिँ अब राम्रो फिल्म बन्ने जस्तो लागेर मैले चाहिँ यसमा पार्टिसिपेट भएँ। र हाम्रो यसमा प्रड्युसर शरदजी, उहाँ ए प्लस इन्टरटेनमेन्टबाट हुनुहुन्छ, त्यसरी राजीवजी हामी हाइटेक इन्टरटेनमेन्टसँगै। अनि सानो संसार, अब हाइटेक इन्टरटेनमेन्ट पहिला इन्ट्रोड्युस भएको एउटा फिल्म थियो, राम्रो, अति राम्रो फिल्म सानो मन सानो संसारबाट। र अहिले फिल्म प्रोडक्सनमा पनि एउटा सानो मनबाट नै म फेरि यो नेपाली फिल्म इन्डस्ट्रीमा इन्भल्भ भएका छौँ। सायद सानो मनले, सानो संसारले मलाई हाइटेक इन्टरटेनमेन्ट भनेर चिने जस्तै अब फिल्म प्रोडक्सनमा पनि यो सानो मनले हाइटेक इन्टरटेनमेन्टलाई फेरि रिन्यू गर्नेछ भन्ने म आशा गर्दछु। धन्यवाद।
यो गीत सुट गर्दाखेरि एकदमै गाह्रो भइरहेको थियो, कहिले पानी पर्ने, कहिले हुरी आउने। अनि हाम्रो डिरेक्टर साहब र इन्डियाबाट आएको थियो, उनीहरू जसरी नै भ्याउनुपर्छ, जसरी नै भ्याउनुपर्छ भन्दा भन्दै यति गाह्रो थियो के भन्नु भयो। तर सबैले साथ दिए, एक्टर्स, डिरेक्टर्स, कोरियोग्राफर्स, मेरो क्यामेराका टिमका साथीहरू सबैले साथ दिए। त्यसले गर्दा आज यो हाम्रो गीत रेडी भएको छ। Thank you.
तपाईँहरूलाई यो गीत पक्कै पनि राम्रो लाग्यो होला भन्ने मलाई विश्वास छ, किनभने जस्तो कि रविले अघि भनिसक्नुभयो कि साजनले आएर गरेको छ। सो हामीले अलिकति बाहिरको फ्लेभर चाहिँ हामीले यो गीतमा पाउँछौँ। सो नयाँपन चाहिँ हामीले पाएको छौँ अवश्य पनि। अब रेस्पोन्स कस्तो आउँछ त्यसमा डिपेन्ड हुन्छ जे कुरा पनि। कुनै पनि कुरामा एकदम चाहिने भन्दा बढी एकदम त्यो आत्मविश्वास लिनु पनि राम्रो हुँदैन। सब पब्लिकको हातमा छ, हामीले काम गऱ्यौँ, अब बाँकी उनीहरूकै हातमा हो, तपाईँहरूको हातमा हो, कसरी तपाईँहरूले बाहिर ल्याउनुहुन्छ। सो आशा गरौँ तपाईँहरूले यो चिजलाई राम्रोसँग सम्प्रेषण गरिदिनुहोस् र पब्लिकबाट राम्रो रिभ्यू पाऊँ, हाम्रो त्यही आशा गरौँ। र सुयोगसँग काम गर्दा मलाई एकदम खुसी लाग्यो अनि दुई शब्द मलाई बोल्ने मौका दिनुभएकोमा मलाई एकदम खुसी लागेको छ। Thank you so much.
नमस्कार। यसमा हाम्रो डाइरेक्टर साहबले सुरुमै के भन्नुभएको थियो भने यसमा गाना छ है, नाच्न आउँछ कि आउँदैन। अनि मलाई मेरो पुरानो फिल्महरूको याद आयो, जतिखेर म फिल्म इन्डस्ट्रीमा छिर्नु चाहिँ म कोरस डान्सरबाटै यो लाइनमा छिरेको हो। हाम्रो गौरी दिदीलाई राम्रोसँग थाहा छ यो कुराहरू। अनि मलाई कता कता त्यो पुरानो यादहरू अब फेरि नाच्न पाउनु भयो सुयोग सरको कारणले गर्दा म एकदम एक्साइटेड थिएँ र अनि नाच्नु पनि नाचेँ जस्तो लाग्यो मलाई। हेरौँ कस्तो हुन्छ त्यसमा चाहिँ।
First of all, I would like to thank Ranu कमरको हाम्रो म्युजिक टिम, हामीलाई यस्तो राम्रो गीत दिनुभयो, हामी नाच्न पायौँ यो गीतमा। म र आयुष्मान पहिलेदेखि we are very excited, कहिले चाहिँ रानु कमरको सुटिङ हुन्छ, कहिले हामी नाच्न पाउने भनेर। तर yeah, it went really well. अलिकति गाह्रो थियो, अलिक च्यालेन्जिङ थियो, किनभने कोरियोग्राफर्सहरू बाहिरबाट आउनुभएको थियो। सो हामीले रिहर्सल पनि 3 दिन 4 दिन, 3-4 दिन मजाले गऱ्यौँ। एन्ड सेटमा पनि धेरै पानी पर्यो, अलिक गाह्रो भएको थियो डान्स गर्न, but fortunately it came out really well and I would like to thank the whole team of Ranu Kamar, our cinematographer, our director, and each and every member who are associated with Ranu Kamar and Sano Man. And हजुरहरूले गीतहरू त हेरिहाल्नुभयो, अब I hope you like it and please हामीलाई अनेस्ट फिडब्याक दिनुहोस् होला एन्ड सेयर गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु।
हेर्नुभयो, यहाँलाई मन पऱ्यो कि मन परेन, कस्तो लाग्यो, यहाँहरूको प्रतिक्रियाहरू एकचोटि सुनाइदिनु होला। अहिलेको लागि चाहिँ सबभन्दा फर्स्ट चाहिँ उसले भने जस्तै गीत नभएको भए त हामी नाच्नु पाउँदैन थियौँ।
त्यही कारणले गर्दाखेरि गीत बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो टिम जुन चाहिँ हाम्रो यो नेपाल सिनेमा जुन क्षेत्र छ त्यसमा एकदम उज्जवल भविष्य देखेको छु उहाँ जस्तो मान्छेहरू आउनुभयो भने चाहिँ। अनि साथसाथै हाम्रो सुयोगजी, उहाँ नभएको भए म यो फिल्ममा हुँदै हुँदैन थिएँ। हाम्रो राजेन दाई भयो, हाम्रो सबै यहाँ प्रड्युसरहरू जो जो हुनुहुन्छ यहाँ धेरै धेरै धन्यवाद उहाँहरू। अनि हाम्रो आलोक दाई जसको thank यूले गर्दाखेरि हामी चलिरहेको थियौँ, त्यो चाहिँ अलिकति सिग्नेचर thank you थियो। साथसाथै अब हाम्रो कोरियोग्राफर्सहरू हुनुहुन्छ जो चाहिँ साजन, ऊ अहिले बम्बेमै छ कि अहिले घुमिरहेको छ तपाईँको टुरको लागि। उसले नगरेको भए मेरो पनि रानु कमर हल्दैन थियो होला। 3-4 दिन जुन रिगरस जुन ट्रेनिङ थियो त्यसले गर्दाखेरि नै जति आएको छ त्यही नै हो। यसलाई अझै अगाडि बढाउँदै लान्छौँ भन्ने चाहिँ हामीले प्रमिस गरेका छौँ। साथसाथै शिल्पा भयो, विशाल दाई हुनुहुन्छ, उहाँ त नाच्नु भएको छैन तर सेटमा चाहिँ नाच्नुहुन्थ्यो मसँग धेरै नै। उहाँ पनि हाम्रो गौरीदी पनि नाच्नु त भएको थिएन तर नाच्नु धेरै हेल्प गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि I hope यहाँहरूले गीत चाहिँ मन पराइदिनु भएको होला। एन्ड मलाई आशा छ कि यहाँहरूले आफ्नो परिवार होस्, यहाँको आफ्नो होस्, बिहामा चाहिँ रानु कमर बजाइदिनु होला, मेरोमा अवश्य बजाउनेछु। Thank you very much.